घन्टी पार्टीले सहकारी ठगेको पैसा लगेर खुवाउँदैछ, अनि एमाले गिरिबन्धु बेचेको पैसा खुवाउँदैछ, माओवादीले क्यान्टोनमेन्टको पैसा खुवाउँदैछ, काङ्ग्रेसले हाइज्याक गरे पैसा र उद्योग कल कारखाना बेचेर नेपालीलाई भुटानी शरणार्थी बनाएको पैसा खुवाउँदैछ। यस्ता मान्छेलाई दुर्गा प्रसाई त सुँगुर लिएर हिँडिरहेछन् नि। उनको अर्थ जसलाई भोट हाले पनि केही हुँदैन। नेपाली जनता पनि कस्ता रहेछन् भने अपराधी नभइकन भोटै हाल्दैनन्। अहिले अफ्ताब आलमलाई छोडिदिने हो भने सबभन्दा ठुलो भोट त्यसलाई हालिदिन्छ, किनभने कमसेकम त्यो त बहादुर रहेछ नि, जिउँदै मान्छेलाई लगेर भट्टामा हाल्दो रहेछ। त्यो अपराध बाहेकका कोही मान्छे देख्नुहुन्छ संसद र राजनीतिमा? अब दिल्लीबाट आएका यी नेता र चाहिँ हाइज्याक गरेर टाउको काटुवाले त 3 पाथी दुध दिने पो भैँसी ल्याउने रहेछन् भनेर 11 माना दुध दिने भैँसी भिरबाट लडाइदिए। अहिले त्यो जुन 3 पाथी दुध दिन्छ भन्ने भैँसीले कति माना दुध दियो? 3.5 माना। अनि जम्मै विकास गर्न आँटो राजाले दिँदैनन्, विकास गर्न खोज्यो राजाले रोकिदिन्छन्। 12 कक्षा पास गर्ने बित्तिकै मान्छे चाहिँ 4 वर्ष हुँदाखेरि म त विदेश जान्छु, यो अपराधीका देशमा किन बस्ने भन्छ। 17,000का मार्ने माओवादी, सुत्या ठाउँमा टाउको काट्ने एमाले, अनि चाहिँ विराटनगरबाट काठमाडौँ राष्ट्र ब्याङ्कको पैसा ल्याउँदा हाइज्याक गरेर पैसा लुटेर खाने काङ्ग्रेस। माधव नेपाल र बाबुरामको सही नभएको भए ललिता निवासको जग्गा जान्थ्यो, जाँदैन थियो। ऊ त गणतन्त्रवादी किन ती राजावाला मान्छेलाई तपाईँको चाहिँ बोलाएको? राजावाला मान्छेलाई त एकदम गणतन्त्र विरोधी कुरो भएन र।
यति बेला हाम्रो साथमा हुनुहुन्छ बालकृष्ण नेउपाने सर। सर स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
ठिक छ।
सरस्वती मुद्दामा पछिल्लो समय देशको राजनैतिक पेरोफेरो निकै घुमिरहेको अवस्था छ, राजनीतिक घटनाक्रमहरू बदलिरहेका अवस्था छन्। प्रधानमन्त्री प्रचण्डकै शब्दमा देशमा ठुलै उथलपुथल आउने हो कि भन्ने होड पनि मचिरहेको छ र साथसाथै यति बेला नेपालमा कतारका राजा आएर फर्किएका छन् र उनलाई दुईवटा हात्ती उपहार दिएको कुराले सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा भएको छ। यी समसामयिक घटनाक्रमहरूलाई कसरी हेर्नु भएको छ यहाँले?
अब पहिले यो प्रचण्डको उथलपुथल, हाम्रो देशमा हरेक 10 वर्षमा व्यवस्था परिवर्तन भएको इतिहास छ।
हजुर।
अब 10 वर्ष यो 72 सालको संविधान असोज 2 गते 82, आज हामी 81 को वैशाखमा छौँ।
हजुर।
अब एक वर्षभित्रमा नेपालमा यो संविधान र यो व्यवस्था र यी नेता गएनन् भने नेपाल समाप्तको क्रममा जान्छ। अब उथलपुथल कस्तो उथलपुथल आउनुपर्छ भन्दाखेरि यो संविधान र यो व्यवस्था फ्याँक्ने उथलपुथल आउनुपर्छ। अब कस्तो भन्दा किन चाहियो त यो भन्दा हामीसित 47 सालको संविधान पनि थियो। 47 सालको संविधान 47 साल कार्तिकमा जारी भएपछि 52 साल फागुन 1 गते माओवादीले दिल्लीका बन्दुक ल्याएर मान्छे मार्नुभन्दा अगाडि हाम्रो आर्थिक वृद्धि दर 11% थियो। अनि हाम्रा दिल्लीवाला गएका नेता र 17,000 मार्ने नेताले के भने भने हामीहरूलाई त 11 माना दुध दिने भैँसीले पुग्दैन, हामीहरूलाई त 3 पाथी दुध दिने भैँसी चाहिन्छ भने नेपाली जनताले विश्वास गरे। अब दिल्लीबाट आएका यी नेता र चाहिँ हाइज्याक गरेर टाउको काटुवाले त 3 पाथी दुध दिने पो भैँसी ल्याउने रहेछन् भनेर 11 माना दुध दिने भैँसी भिरबाट लडाइदिए। अहिले त्यो जुन 3 पाथी दुध दिन्छ भन्ने भैँसीले कति माना दुध दियो? 3.5 माना।
पहिलाको 1.5 पाथी दिन्थ्यो,
11 माना दिन्थ्यो,
12 मानाको 1.5 पाथी हुन्छ सायद,
1.5 पाथी, अहिले 3 माना दियो। उपलब्धि भयो त। संविधान सभाले यी संविधान बनाएपछि घर नहुनेले घर पाउँछ, जग्गा नहुनेले जग्गा पाउँछ, जागिर नहुनेले जागिर पाउँछ, श्रीमती नहुनेले श्रीमती पाउँछ, जम्मै थोक भनेको थियो नि। भयो त?
भएन।
के भयो त? कति अग्रगमन भयो? अनि चाहिँ तपाईँको संसदीय व्यवस्था यो संविधान सभाको चुनाव भएपछि स्वर्ग हुन्छ। अनि जम्मै विकास गर्न आँटो राजाले दिँदैनन्, विकास गर्न खोज्यो राजाले रोकिदिन्छन्। नेपालको पैसा जति लगाएर राजाले स्विजरल्यान्डमा राखे, अब त्यो पैसा ल्याएर हामी छपक्कै विकास गर्छौँ भने एउटा कुरा साँचो रहेछ यिनीहरूको।
अनि तपाईँलाई थाहा होला, हामीहरूले दुईटा संविधान सभाको चुनाव गरायौँ, दुईटा संसदको चुनाव गरायौँ, दुईटा स्थानीय तहको निर्वाचन गरायौँ।
हजुर हो,
पहिलोचोटि काठमाडौँमा स्थानीय तहको निर्वाचन हुँदा नगरपालिका, तपाईँ हामी जम्मैलाई थाहा छ, कति मेट्रो चले, कति मोनोरेल चले, कति विकास पार्क कतिवटा खुले, जम्मै त झुटको पुलिन्दा रहेछ नि त।
हजुर,
यिनीहरूले के गर्दा रहेछन् भने यी गजाडीका गफ गर्दा रहेछन्। गाँजा लागुन्जेली त गजाडीले गफ गर्छ, जब गाँजा छोड्दै जान्छ अनि गजाडीका गफ सुनिदिन्छन्, सकिन्छन्। अब अहिले के भयो त नेपाली जनताले?
नेपालीहरू
एउटा मान्छे नेपालमा बस्दैन, एउटा मान्छेलाई रोजगार छैन, एउटा उद्योग कल कारखाना नेपालमा छैन। 12 कक्षा पास गर्ने बित्तिकै मान्छे चाहिँ 4 वर्ष हुँदाखेरि म त विदेश जान्छु, यो अपराधीका देशमा किन बस्ने भन्छ। र यो संविधान मैले बारम्बार आरोप लगाएको छु, यो आरोप कठोर पनि छ। फेरि अपराधीले अपराध गर्न ल्याएको व्यवस्था, अपराधीले किन भन्दाखेरि 17,000 मार्ने अपराधी,
यो व्यवस्था नै अपराधीले अपराध गर्न ल्याएको व्यवस्था हो।
अपराधीले अपराध गर्न ल्याएको व्यवस्था र अपराध गरेपछि संरक्षण गर्न पनि यही व्यवस्थाले संरक्षण गर्छ। अपराधी मैले कसरी भने 17,000का मार्ने माओवादी, सुत्या ठाउँमा टाउको काट्ने एमाले, अनि चाहिँ विराटनगरबाट काठमाडौँ राष्ट्र ब्याङ्कको पैसा ल्याउँदा हाइज्याक गरेर पैसा लुटेर खाने काङ्ग्रेस, यी तिनजनाले सपना बाँडे ठुल्ठुला। अनि अहिले मैले बचावट कसरी भने भन्दाखेरि ललिता निवास भन्नुहोस् त, माधव नेपाल र बाबुरामको सही नभएको भए ललिता निवासको जग्गा जान्थ्यो, जाँदैन थियो? मुद्दा कसलाई चलो? कर्मचारीलाई, प्रधानमन्त्री मन्त्रीलाई विशेष अदालतले के गर्यो? तपाईँको त्यो विजय गच्छदारलाई सफाइदियो। हिजो मात्रै के टेकबहादुर गुरुङ भन्नेलाई विशेष अदालतले भ्रष्टाचार ठहर गरेको मुद्दा सर्वोच्च अदालतमा विचार दिन्छ। सर्वोच्च अदालतले उहाँलाई ल संसदको काम गर तिमीहरू, यो त अपराधी मात्रै बस्ने ठाउँ हो, यो एउटा अपराधी किन बाहिर बस्यो, यसलाई सब त्यहाँ पठाइदिने आदेश गरौँ। हिजोबाट उहाँले बहाली गर्नुभयो। अब टेकबहादुर गुरुङ जो भ्रष्टाचारीमा ठहर भएको मान्छेले के गर्नुहुन्छ भने भ्रष्टाचारको कानुन बनाइदिनुहुन्छ नेपाली जनतालाई, स्विजरल्यान्ड बनाउने कानुन, एकदम विकास गर्ने। यस्तो व्यवस्था हेर्नुहोस् त, यो टेरामोक्समा पैसा कसले दियो? दुईटा मन्त्रीले दिए काङ्ग्रेसका, के एकजना कार्की र तपाईँको बस्नेत अख्तियारले बयान त गरायो, तिनीहरूलाई मुद्दा किन लागेन? लाग्यो। अनि अहिले रेस चाहिँ तपाईँको रवि लामिछानेजी आउनुभयो, के अरे नाकका डाँडी भाँच्ने गरी भ्रष्टाचारीलाई। खोइ यो चाहिँ तपाईँको ऊ थियो नि माओवादीको चाहिँ तपाईँको उपाध्यक्ष, त्यो मान्छेलाई किन मुद्दा लागेन?
महरा
महरा, घिनबहादुर महरा। अनि त्यहाँबाट चाहिँ अरुण चौधरी र विनोद चौधरीलाई खोइ मुद्दा लागेको? लागो मुद्दा? लागेन।
सरस्वती भन्नुपर्दा यो व्यवस्था नै अपराधीलाई उन्मुक्ति दिने।
अपराधीले अपराध गर्न र संरक्षण गर्न आएको व्यवस्था यो। अरू अरू 1-2 वर्ष राख्ने हो भने यिनीहरूले नेपाललाई कि अफगानिस्तान बनाउँछन्, कि युक्रेन बनाउँछन्, कि सिक्किम बनाउँछन्। अनि त्यसैले मैले के भन्छु भने अब यो व्यवस्था जबसम्म फ्याँकिँदैन नेपाल सुरक्षित छैन।
जस्तो हजुरले यो भन्दै गर्दाखेरि चाहिँ उथलपुथलकै कुराले यत्रो आयो। प्रधानमन्त्री प्रचण्डले हिजो कङ्ग्रेससँग सरकार थियो, कङ्ग्रेसको भुइँमा चढेर सरकार बनाएका थिए, अहिले फेरि एमालेको भुइँमा चढेर बनाएका छन् र उनले कङ्ग्रेस छोडेर एमालेमा आउँदै गर्दाखेरि चाहिँ यदि कसैले गद्दारी गर्छ भने जति बेला पनि लात हानेर निस्किन सक्छु, म नमर्ने बेलासम्म उथलपुथल भइरहन्छ भनेको कुराले अर्को के संज्ञा दिन्छ भने कङ्ग्रेस पनि हेरेँ, एमाले पनि हेरेँ, अब म फेरि राजाको हातमा सत्ता बुझाउँछु भन्ने होडमा त पुगेका होइनन् प्रचण्ड भनेर विश्लेषण पनि गर्न थालिएको छ।
अब हिजो अस्ति कता एकजना बाबुराम भट्टराईजीले बोलेका छन्।
हजुर
उनले के भनेका छन् भने पहिले हामी सँगै हुँदाखेरि प्रचण्ड चाहिँ राजाका पक्ष, राजासँग मिल्नुपर्छ, हामी यी दलसँग मिल्नु हुँदैन, राजासँग मिलेर यो देश राख्नुपर्छ भन्ने लाइनमा थिए। त्यही अन्तर्गत कता चुङमाङ बैठक के बैठक राखे भने।
हो,
अब प्रचण्डको आफ्ना मनले त यो काम गर्दैनन्, पक्का छ। तर प्रचण्डका गुरुले भनेर पठायो भने चाहिँ जसले 17,000 मार्ने हतियार दियो, जसले 10 वर्ष भारतमा राखेर निर्वासन गरायो, त्यसले भनौँ भने 10 दिनमा गरिदिन्छ,
त्यो नहोला भन्न सकिँदैन।
नहोला भन्न सकिँदैन। पहिले एकचोटि प्रचण्डले भनेकै हो, के भने भन्दै प्रचण्डले, ए राजा हुँदा त मान र शान थियो नि, सम्मान थियो नि, राष्ट्रपति हुँदा त त्यो पनि छैन।
राष्ट्रपति त कस्तो कस्तो
अनि कतारको राजा आउँदाखेरि त्यो कुरो त देखियो नि त, मान र सम्मान त रहेछ नि त। कस्तो फेरि गणतान्त्रिक मुलुकले राज संस्थावाला मुलुकका राजालाई ल्याएर स्वागत गरो र दुईटा हात्ती दिन्छु भनौँ। ऊ त गणतन्त्रवादी, किन ती राजावाला मान्छेलाई तपाईँको चाहिँ बोलाएको? राजावाला मान्छेलाई त एकदम गणतन्त्र विरोधी कुरो भएन र यिनीहरूले किन बोलाए? र अर्को फेरि अहिले भन्नुहोस् न, 1 करोड चान्चुन नेपाली विदेशमा छ। ती 1 करोड टोटल जनसङ्ख्यालाई कसले चाहिँ रोजगार दिएछ भने जहाँ जहाँ राजा छन् त्यसले मात्रै रोजगार दिएछ। जापान, त्यसपछि बेलायत, त्यसपछि ल्याएर यही अहिले कतार, दुबई, जति ठाउँमा खाडीमा छन् जम्मै राजा भएका देशमा नेपाली जनताले 1 करोड मान्छेले रोजगारी पाएका छन्। भनेपछि राजा मात्रै त समस्या होइन रहेछ नि त। हो ठिक छ त, राजाले त ल तिमीलाई विकास हुन्छ, तिमी स्विजरल्यान्ड हुन्छौ, सिङ्गापुर हुन्छौ, सबले रोजगार पाउँछौ भने म बाधा दिन्न, हाँसी हाँसी छोडेर हिँडेँ नि। अनि एकजना चाहिँ त्यही थिए नि तपाईँको एमालेका के के महिला मन्त्री, 7-8 महिना मन्त्री हुने बित्तिकै रामकुमारी झाँक्री 7-8 महिना मन्त्री भएर हटाउँदाखेरि घ्वाक्की घ्वाक रोगो।
हो हो,
राजा ज्ञानेन्द्र त 240 वर्षको विरासत हाँसी हाँसी छोडेर गए। ल नेपाली जनतालाई विकास हुन्छ, शान्ति हुन्छ, समृद्धि हुन्छ, नेपालको इज्जत बढ्छ भने म बाधक हुन्न। बढो त इज्जत, बढो, बढेन, भयो राम्रो भएन। त्यसैले म नेपाली जनतालाई के भन्छु भने अब यी झुटका पुलिन्दाका पछाडि नलाग्नुहोस्। यी जम्मै झुट गर्दा गर्दै हिजो जसरी लेन्डुतोरले झुटका खेती गर्दा गर्दै देशलाई लगेर सिक्किममा विलय गरो, त्यसरी नै यिनीहरूले सिक्किममा विलय गर्छन्। नेपालको परराष्ट्र सम्बन्ध सबै बिग्रो, कुनै सन्तुलन छैन। कहिले भारतसँग नजिक हुन्छ, कहिले अमेरिकासँग नजिक हुन्छ, कहिले चाइनासँग नजिक हुन्छ। अहिले सामाजिक सञ्जालमा दैनिक रूपमा एयरपोर्टमा अमेरिकन सेनाका प्लेन आइरहेका छन्। त्यो प्लेन किन आउँछन् नेपालमा, त्यहाँ के आउँछ र को आउँछ, यो सरकारले किन जानकारी दिँदैन? हेर्नुहोस् त, यो प्रणाली असफल भएको कुरो त संसद चलाउन नसकेर बन्द गरेर अध्यादेश ल्याउँछ, लगानी सम्मेलनका अध्यादेश। प्रणाली असफल भयो कि भएन? तपाईँ त्यत्रा मान्छेलाई 275 कि कति मान्छेलाई ऐन कानुन बनाउने भनेर तलब भत्ता गाडी घोडा दिएर राख्नुभएको छ, हाउस चाहिँ बन्द गरिदिन्छ। अनि तानाशाही शैलीबाट के ल्याउँछ भने अध्यादेश ल्याउँछ। भनेपछि प्रणाली असफल भयो कि भएन? प्रणाली असफल भयो। अब विदेशी लगानी जो पर्सि 17 गतेबाट सुरु हुँदैछ, तिनवटा चाहिँ विदेशी लगानी सम्मेलन हामीले गरिसक्यौँ। कति आयो विदेशी लगानी? अपराधीका देशमा कोही विदेशी लगानी आउँछ यहाँ? त्यसले सोध्छ सरकारमा को छ, यसको ब्याकग्राउन्ड के हो, 17,000 मार्ने। एकछिनलाई मानौँ न विदेशी आयो यहाँ, विदेशी आएपछि पहिले माओवादीको विप्लव जान्छ, मलाई जनताले नभए बम पड्काउँछु। त्यसपछिबाट माओवादी जान्छ, त्यसपछि एमाले जान्छ, त्यसपछि काङ्ग्रेसका युवा सङ्घ जान्छन्। भनेपछि लुटेराको देशमा को विदेशी आएर यहाँ नेपालमा लगानी गर्छ? र हामीहरूलाई अनुभव छ, धेरैवटा विदेशी लगानीका पैसा नेपाली जनता नेपालीले खाएका मुद्दा हामीहरूले पनि लड्यौँ। एउटा पनि ती विदेशी लगानीवाला मान्छेले जितेनन् मुद्दा। त्यसको त फोकटमा आएको पैसा थियो, यहाँ खर्च गरिदिन्थ्यो, खर्च गरिदिएपछि यहाँ त गाई गोरु हुन्छ, गोरु गाई हुन्छ। भनेपछि यस्ता देशमा अपराधीले शासन गरेको र नेपाली जनता पनि कस्ता रहेछन् भने अपराधी नभइकन भोटै हाल्दैनन्,
ए अपराधी नभइकन भोटै हाल्दैन।
भोटै हाल्दैनन्, त्यो पार्टी नेतै हुँदैन। 17,000 मार्ने हेर्नु छँदैछ अपराधी। हुँदै हुँदै रेशम चौधरीले पनि 7 जना पुलिस मारेपछि बल्ल रेशम चौधरीलाई 7 सिट दिए नेपाली जनताले। त्योभन्दा अगाडि पनि त रेशम चौधरी थियो नि त, त्योभन्दा अगाडि पनि राजनीति गरेका थियो नि त। पुलिस मार्नुभन्दा अगाडि चाहिँ रेशम चौधरीलाई पत्याएन। अहिले अफ्ताब आलमलाई छोडिदिने हो भने सबभन्दा ठुलो भोट त्यसलाई हालिदिन्छ, किनभने कमसेकम त्यो त बहादुर रहेछ नि, जिउँदै मान्छेलाई लगेर भट्टामा हाल्दो रहेछ। त्यो अपराध बाहेकका कोही मान्छे देख्नुहुन्छ संसद र राजनीतिमा?
त्यसैले पहिले हामी नेपाली जनताको कुरामा सुधार हुनुपर्छ। हामी के गर्छौँ? कोदो रोप्छौँ अनि धान फलेन भनेर गुनासो गर्छौँ मङ्सिरमा। संसारमा कोदो रोपेर धान फल्छ? अपराधीलाई भोट हाल्ने, अपराधीलाई नेता मान्ने, अपराधीलाई सत्तामा पठाएपछि सुशासन हुन्छ, रोजगार दिन्छ, जसले जे जानेको छ त्यही गर्छ। चिलाउने भन्ने एकजना नेवी सङ्घको चाहिँ नेवी सङ्घका केटाले युनिभर्सिटी पढ्ने चाहिँ पढाउने मास्टरलाई के चिलाउने भन्नेलाई ज्यान मारे। त्यो मुद्दा फिर्ता हुन खोज्छ, पछि फिर्ता जनदबाबको कारणले फिर्ता भएन। नेवी सङ्घका विद्यार्थीको काम के रहेछ? अनि नेपाली काङ्ग्रेसको सरकारको काम के रहेछ? मुद्दा फिर्ता गरिदिने, अपराधीको काम मात्रै गर्दा रहेछन् नि। त्यसैले म भन्छु यो प्रणाली असफल भयो।
जस्तो नेपाली काङ्ग्रेसको कुरा गर्दै गर्दा बालकृष्ण सर, अघि कुरा आयो अमेरिकी सेनाहरू नेपालमा किन आइरहेछन्, यसको जवाबदेही सरकार हुनु पर्दैन भन्दै गर्दा हिजो संसदको रोस्टममा उभिएर चर्को चर्को स्वरमा चिच्याउने काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालमा अमेरिकी सेना आयो भने, अमेरिकाको हस्तक्षेप बढ्यो भने, यदि यस्ता कुनै पनि क्रियाकलाप देखियो भने मलाई चार पाटा मोडेर मेरो नागरिकता जफत गरेर थानकोटको डाँडो कटाउनु होला भनेका महामन्त्रीले आज के भन्न चाहनुहुन्छ यो अवस्थामा?
होइन त, अब कसले घटाउने त?
कसको दम?
तपाईँले गर्ने कि मैले गर्ने कि राप्रपाले गर्ने कि विप्लवले गर्ने, जबै उसैका मान्छे छन् त, कसले घटाउँछ ढाँडो?
कसैले केही गर्न सक्दैन, त्यही भएर जे पनि बोल्छन्।
जे पनि बोल्छन्। फेरि चुनाव अर्कोचोटि चुनाव उठ्यो उसलाई भोट हाल्छ जनता, किनभने ल्यापटप उसैले बाँड्छ, मोबाइल उसैले बाँड्छ, निर्वाचन क्षेत्रका टोटल भट्टी फ्री हुन्छ, अमेरिकन पैसा ल्याएर उसैले एउटा एउटा भोटलाई 20,000सम्म खरिद पैसा दिएर किन्छ। अनि नेपाली जनताले रक्सी मोबाइल र तपाईँको पैसा पाएपछि त्यसैलाई भोट हाल्छ। अन्ततोगत्ता दोष म देख्छु नेपाली जनतालाई। जनता ठिक भयो नेता ठिक हुन्छ, जनता बेठिक भयो नेता बेठिक हुन्छ। अहिले भन्नु त ईलामको चुनाव सुन्दैछु म, एक भोटको 20,000मा बिक्दैछ त्यहाँ।
ए इलामको
घन्टी पार्टीले सहकारी ठगेको पैसा लगेर खुवाउँदैछ, अनि एमाले गिरिबन्धु बेचेको पैसा खुवाउँदैछ, अनि चाहिँ तपाईँको माओवादीले जो खोरे एमालेसँग मिल्या छ अरे, माओवादीले क्यान्टोनमेन्टको पैसा खुवाउँदैछ, काङ्ग्रेसले हाइज्याक गरे पैसा र उद्योग कल कारखाना बेचेर नेपालीलाई भुटानी शरणार्थी बनाएको पैसा खुवाउँदैछ। भनेपछि पैसाको चुनावमा यो प्रणालीले के काम गर्छ भन्नुहोस् त?
भनेको इलाममा एक भोट बराबर 20,000सम्म
20,000को भाउ छ अरे। म नेपाली इलामका जनतालाई के भन्छु भने पैसा एउटा पार्टीसँग मात्रै नखानुहोस्, खोजी खोजी खानुहोस्। काङ्ग्रेससँग पनि खाउनुहोस्, त्यसका बाबुको घडेरी बेचेर ल्याएको पैसा होइन। एमालेसँग पनि खानुहोस्, तिनको घडेरी बेचिया पैसा होइन, त्यसै बेचिया पैसा हो। माओसँग पनि खानुहोस्, तर भोट चाहिँ सक्नुहुन्छ नो भोटको फर्मुलाका लागि जम्मै उम्मेदवारलाई चिन्ह लगाइदिनुहोस्। आधी भोट त्यहाँ बदर भयो भने नेपालको इतिहासमा ठुलो उपलब्धि हुन्छ इलामका क्षेत्र नम्बर 2 को। जसरी 43 सालमा यहाँ नानी मैयालाई चाहिँ पञ्चायतमा चुनाव जिताएर पञ्चायत फ्याँकियो,
हो
त्यस्तै कोही खालको नानी मैया खालको छ, त्यही नानी मैया खालकालाई हालिदिनुहोस्। त्यो छैन भने यस्ता मान्छेलाई दुर्गा प्रसाई त सुँगुर लिएर हिँडिहाल्छन् नि। उनको अर्थ जसलाई भोट हाले पनि केही हुँदैन। एमालेलाई भोट हाल्दा के हुन्छ, काङ्ग्रेसलाई भोट हाल्दा के हुन्छ, घन्टीलाई भोट हाल्दा के हुन्छ, सहकारी खान्छ, त्यो त सिधा छ। रवि लामिछानेलाई पनि त्यत्रा सहकारीको पैसा खाए बापत चितवनका जनताले भोट हाले रहेछ भनेपछि अपराध नगरे त जनताले भोट हाल्दैन। त्यसैले इलामका जनताले यो सुरुवात गरे भने पैसा चाहिँ खोजी खोजी खाने। अब जनता बेइमान हुनु पऱ्यो। अहिलेसम्म चाहिँ जनता जसको पैसा खायो त्यसको इमान्दार साथ भोट दिएको देख्छु म सोझा भएर।
सोझा भए।
अब जनता बेइमान हुनु पऱ्यो। किन बेइमान? उसको घरेली बेचेको पैसा, उसको श्रीमतीको गहना बेचेको पैसा भए त्यसरी पैसा खाएर भोट हाल्नु हुँदैन। निर्वाचनमा पैसा खाने काम गलत हो। तर अब अर्को केही बाँकी नभएपछि खोजी खोजी पैसा खाने, भोट अर्कालाई हाल्ने। त्यसपछि अर्कोचोटि कुनै उम्मेदवारले पनि पैसा खर्च गर्दैन, किनभने पैसा खर्च गर्यो कि भोट अर्कालाई हालिदिइहाल्छ जनताले। त्यो फर्मुला अपनाउनु भयो भने अलिकति केही सङ्केत, ए नेपाली जनता यो व्यवस्था, यी नेता, यी पार्टीसँग विरुद्धमा रहेछन् है भन्ने केही सङ्केत देखिन्छ।
नेपाली जनता पनि अझैसम्म सुधार हुन सकेनन्, रक्सी र मासुमा बिके त्यसो।
होइन होइन, यसको कारण छ। नेपाली जनता सुधार नहुने होइन, सुधार भएका जनता हुन्। तर यो जुन 62-63 सालको आन्दोलनबाट आउने नेतालाई यिनीहरूका के का गुरुले के भनेको छ अरे भने, एउटा पनि जनतालाई यहाँ रोजगार नदेऊ है, एउटा पनि युवा नेपालमा बसौ भने तिम्रो जथाभावी धन्दा, तिम्रो भ्रष्टाचार, बेथितिको विरोध गर्छ त्यसले।
ए
उद्योग कल कारखाना बेच्छ, रोजगार गर्न नदेऊ, शान्ति सुरक्षा गर्न नदेऊ, स्कुल कलेजमा जम्मै पार्टीका तपाईँको झोले मात्रै राख, त्यसपछि राम्रो शिक्षा नदेऊ, ठ्याक्क 12 वर्ष पुगेपछि त्यो विदेश जान्छ, गुरुबाट गाइड छ, अनि त्यो मान्छे विदेश जान्छ।
उहाँहरूका गुरुबाट यो गाइडेड छ,
अनि के गर भने वृद्धलाई वृद्ध भत्ता देऊ, केटाकेटी स्कुल जान्छ, कसले विरोध गर्ने? हेर्नुहोस् है, युवा युवती विदेश पठाउने।
युवा युवती विदेश पठाइदेऊ,
अनि म तपाईँलाई हिटलरको रातो भालेको कथा छ एउटा। संसदमा यसरी नै संसद चलिराखेका बेला एक दिन हिटलर भाले बोकेर संसद गर्छन्, अनि रोस्टममा बोल्न उभिएपछि झ्वार झ्वार भालेको प्वाख निकाले, नाङ्गो बनाए भालेलाई। भाले त मरेको छैन, जिउँदैछ, जिउँदैछ चाहिँ ठ्याक्क भुइँमा छोडे अरे भालेलाई, नाङ्गो भाले काम्दैछ।
जिउँदैछ। हजुर,
अनि खल्तीमा मकैको गेडा लगाएर छ, अनि मकैको गेडा दिन थालो। भाले त जता जता हिटलर जान्छ त्यतै त्यतै मकैको गेडा खान हिँड्दो रहेछ, उसैले नङ्ग्याएको छ, उसैको पछि मकैको गेडा दिँदैछ, अनि भाषण गर्न थालेछ।
उसैले नङ्गाएको छ, उसैको पछि पछि हिँड्छ।
जनता भनेको यही हो, यसलाई नङ्ग्याउनुपर्छ, नाङ्गै बनाउनुपर्छ, अनि मकैका गेडा दिनुपर्छ। जता जता मकैको गेडा दियो त्यतै त्यतै हिँडिहाल्छ। यिनीहरूको पनि यही फर्मुला हो, नाङ्गै बनाएको छ। एक चाक भात खान मिठोसँग, एक प्लेट मासु खान, एक गिलास रक्सी खानका लागि चुनाव पर्खिनुपर्छ। अहिले हेर्नुहोस् त, बन्दी केही छैन, ईलामको चिया निकासी हुँदैन, ईलामको अदुवा निकासी हुँदैन, ईलामको दुध भारतमा निकासी हुँदैन। अनि जनतालाई रातो भए हिटलरको राते भाले बनाएपछि अनि चुनावको बेलामा नेताजीहरू खल्तीमा मकै लिएर जान्छन्।
र यसमा एउटा सानो प्रसङ्ग चाहिँ, हिजो राजाको छोरो राजा भयो भन्दाखेरि चाहिँ यिनीहरू विरोध गर्ने, तर आज नेवाङका छोरा नेवाङ त्यहाँ राजा शैलीमा चुनाव उठेर बाउको विरासत थाम्छु भनेर हिँडिरहेछन्, ताकि उनलाई इलामको बारेमा केही पनि थाहा छैन र उनले झुटा प्रचार पनि गरेको भन्ने पनि हल्ला छ। यो कुराहरूलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ कस्तो हो भने उही कोही यी पार्टीका नेताले गरेको व्यभिचार गरे भने चाहिँ सदाचार अरे, अरूले गर्यो भने बलात्कार अरे। हेर्नु है, उनीहरूले गरे त महान काम भइहाल्छ नि। अब जहाँसम्म यिनी जुन सुवाङ नेमाङ, यिनका बाउले संविधान बनाए, यिनका छोरालाई त्यो संविधानले नेपालमा रोजगार दिएन। कहाँ गए? अस्ट्रेलिया भाँडा मोल्न गए। हेर्नु है, अनि हाम्रा पार्टीको हैसियत के रहेछ? त्यहाँ भाँडा मोल्दा मोल्दैको मान्छेलाई ल्याएर टिकट दिने। यो ढुक्ककासँग भन्छ, म अस्ट्रेलियामा भाँडा मोल्थेँ, अस्ट्रेलियामा सडकमा म कपडा बेच्थेँ, मैले विकासमा यस्तो कुरो देखेको छु, कानुनका यस्ता सिद्धान्त पढेको छु, यो देश यसरी विकास गर्नुपर्छ भन्ने मसित दृष्टिकोण छ। कोही भन्दैन। अब के संसदमा ल्याएर सुवाङ नेमाङजी जिते भने के क्यान्टिनमा भाँडा मोल्न राख्नुहुन्छ? हेर्नु है, कस्ता हाम्रा देशका संसद भएका छन्। अहिले मैले अपराधी भने नि, अब त ठुल्ठुला त अपराधी, अब उनले त टाउको काट्ने सौभाग्य पाएनन्, उनका बाउले पाए होलान्, उनले तपाईँको चाहिँ सुध्या उसमा 17,000 मार्ने सौभाग्य त पाएनन्। अब के गर्न थाले भन्दाखेरि संसद भनेको चाहिँ भाँडा मोल्ने मान्छेको अखडा हो है।
यो सुवाङबाट प्रष्ट भयो,
छोवाङबाट एमालेबाट प्रष्ट भयो भन्नु न, उनले बोलेका छन्।
उनले बोलेका छन्।
अनि अर्को को रहेछ भने अर्को घन्टीवाला रहेछ, फेरि घन्टीवाला मकै गोड्दो रहेछ। त्यसो भए त्यसलाई चुनाव जिताएर पठाउनु भने त मकै गोड्न त पाउँदैन, त्यसलाई चुनाव हराइदियो भने मात्रै मकै गोड्न पाउँछ। त्यो काम के रहेछ? मकै गोड्ने। मकै गोड्नका लागि यत्रो मुगो चुनाव गराएर संसदमा 1-1.5 लाख रुपियाँ तलब भत्ता दिएर राख्ने हो, त्यसलाई पनि हराइदिनु पर्यो। त्यसको आफूले जानेको के रहेछ त्यसले? मकै गोड्न, साग बेच्न, अनि भैँसीको दुध दुहुन होला।
साग बेच्न
जसले जे जानेको छ त्यही दिनु परेन जिम्मा। हो लेखी संसदमा आएर मकै गोड्ने, त्यसपछि भाँडा मोल्ने भएको भए एकदम ल अनुभवी मान्छे ल्याएर बल्ल संसदमा मकै गोड्ने मान्छेले राम्रो गोड्ने रहेछ भनेर भन्नुहुन्थ्यो। यहाँ संसदको काम के हो त्यो पनि थाहा छैन। जम्मै टन्ट कसेर हिँडेका छन्, जनतालाई भुलभुलैया बनाएका छन्, सस्तो लोकप्रियता हिँडेका छन्। अनि जसको उसको नेता चाहिँ सहकारी ठगीमा लागेको छ, त्यसको जिम्मा पनि त त्यसले लिनु पर्ला नि त घन्टीले, इलामको घन्टीले। अब हेरौँ जनताले के भन्छन्, होइन हामीहरूलाई त यही घन्टी ठिक छ, अरू अरूले त मान्छे मारे अपराध गरे, यसले त पैसै मारेर ल्याएछ, पैसा खाएर दियो भने त हाम्रो के लाग्यो? अघि भने हिटलरको रातो भाले मकैका गेडा उसैसित छ।
जस्तो अरूभन्दा घन्टी ठिक छ भन्ने वातावरण छ इलाममा,
मैलाई त लाग्दैन। यो पार्टी जसरी आयो त्यसरी गयो, जसरी आयो भनेको यो हाउमा आयो नि, यो हाउमै जाँदैछ।
तर 15 गतेको निर्वाचन पछाडि ठुलै माछो समात्दैछन् भन्ने चर्चा छ। यो के
कतिवटा समय अहिलेसम्म माछा, त्यो अरुण चौधरी र विनोद चौधरीको माछा कता गयो? त्यो माछा कता दिल्लीतिर लाग्यो होला, कता कता हिँडेछ।
श्रीलङ्कातिर कता कता
अनि अरू मान्छेलाई चाहिँ 10 बजेपछि मात्रै सरकारी अड्डा खुल्दो रहेछ, अनि विनोद चौधरी चाहिँ 8 बजे खुल्दो रहेछ। शासन कस्तो रहेछ? अनि अरू मान्छेलाई चाहिँ एउटा 2000 रुपियाँ चोरी गरौँ नेपाली चाहिँ मूलको मान्छेले भने चाहिँ हतकडी लाएर अदालत लानुपर्ने, अनि एउटा अभियुक्तको ड्रेस लगाइदिन्छ रहेछ, ज्याकेट। अनि यी जम्मै नेता चाहिँ अपराध गर्दाखेरि किन हतकडी लाने यो पुलिसले?
हात हल्लाउँदै जान्छ,
हात हल्लाउँदै के हो न बहादुरी, चुनाव जितेर चाहिँ तपाईँको बहादुरी गरे जस्तो छ।
एक स्टेप बढ्यो उनीहरूको प्रमोसन भयो होइन त,
उनीहरू हैसियत बढो, मैले बहादुरी गरेँ, मैले लदिरा भुटानी शरणार्थीमा नेपालीलाई भुटानी बनाएर पैसा खाएँ, बहादुरी छ। किन बहादुरी छ? अपराधको देश हो नि त। अपराधमा तपाईँको उसको कुनै छैन, तपाईँको घृणै छैन। अपराध जुन देशमा योग्यता हुन्छ अनि अपराधीले अदालत जाँदा हात हल्लाउँदैन, नभए त मुख छोप्दो होला नि त। भारततिर पनि अपराधीलाई पुलिसले लिएर हिँडेको देखिन्छ, मुख छोप्छन्, एउटा रुमाल राखेको हुन्छ, मुख देखाउँदैनन्। हाम्रो त पकाइद साथ चुनाव जिते जस्तो हात हल्लाउँदै हिँड्छ। भनेपछि हामीहरूले केलाई मान्यता दिएनौँ? त्यसैले जे एङ्गलबाट भनौँ, जसरी भनौँ, यो प्रणालीले काम गरेन। 886 संसद किन चाहियो कसैले भनौँ अहिलेसम्म?
भन
8वटा राष्ट्रपति यो देशमा किन चाहियो कसैले भनौँ? 8वटा सभामुख यो देशमा चाहियो किन चाहियो कसैले भनौँ? के हो यसको जस्टिफाई? हामीहरूले 2 कार्यकाल त पुरा गऱ्यौँ, प्रदेशले के गर्यो, स्थानीय निकायले के गर्यो? उपलब्धि भयो, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, के भए? भ्रष्टाचारका अखडा भए। खालि के हो भने पार्टीका कार्यकर्तालाई व्यवस्थापन बाहेक केही पनि भएन। त्यसैले जता जुन एङ्गलबाट हेर्नुहुन्छ, संसद सङ्ख्याको आधारमा हेर्नुहोस्, यसको असफलताको आधारमा हेर्नुहोस्, प्रदेशको विरोधको आधारमा हेर्नुहोस्, स्थानीय निकायको भ्रष्टाचारको आधारमा हेर्नुहोस्, जम्मै कुरो हेर्दा प्रणाली असफल भयो। हुँदै हुँदै अहिले त सर्वोच्च अदालतले पनि भ्रष्टाचार ठहर भएका मान्छेलाई ऐन बनाउन पठाइदियो। उसले पनि बुझेछ, यो भ्रष्टाचारीलाई तिमी भोट किन हाल्यौ त जनताले? सार्वभौम सत्ता सम्पन्न जनताले भ्रष्टाचारी नै छान्छ भने यसलाई सस्पेन्ड गर्नु हुँदैन, ऐन बनाउन पठाइदियो भन्नु पठाइदियो,
यसलाई नि अरू भएका ठाउँमा त्यहीँ पठाइदियो।
त्यही पठाइदियो। भनेपछि हेर्नुहोस् त के रहेछ त यहाँ।
जस्तो कतारका राजा नेपालमा आउँदै गर्दाखेरि चाहिँ एउटा राष्ट्रपति लिन गए पुग्थ्यो, सरसर्ती हेर्दाखेरि लेभल अनुसारै जाने भने त्यहाँ प्रधानमन्त्री गएको छ, सभामुख गएको छ, पूर्व गृहमन्त्री अहिलेका मन्त्री गएका छन्, यी सबै त्यसरी जानुपर्ने यो कस्तो लाचारिता हो?
पहिलो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध पारस्परिकताको आधारमा हुन्छ। हाम्रो राष्ट्रपति पनि कतार जानुभएको थियो, पहिले राजा वीरेन्द्र पनि गएका रहेछन्। त्यो रेकर्ड हेरेर हाम्रा राष्ट्रपतिलाई कतारका राजाले स्वागत गर्न आयो, हामी पनि राष्ट्रपति नै पठाउनुपर्छ। कतारमा हाम्रा राष्ट्रपतिलाई स्वागत गर्न जाँदा प्रधानमन्त्री गएको छ, हामीहरूले पनि प्रधानमन्त्री पठाउनुपर्छ। परराष्ट्र मन्त्री आएको छ, परराष्ट्र पठाउनुपर्छ। सामान्य परराष्ट्र मन्त्रालयको कर्मचारी आएको छ, हामीले पनि त्यही पठाउनुपर्छ। पारस्परिकताको आधारमा ऊ धनी होला, पर क्यापिटा इन्कम बढी होला, तर नेपाल र चाहिँ कतार सार्वभौम सत्ता सम्पन्न बराबर फुटिङका देश हुन्। अनि त्यो देशमा चाहिँ राजा भएर त्यसको धनी छ भनेर यी कम्युनिस्ट मगन्ते कम्युनिस्टले चाकडी गर्नलाई तामझाम 5 बजे आउँदैछ, दिनभरि चाहिँ तपाईँको छुट्टी दिएर तास खेलाएर कर्मचारीलाई के फाइदा भयो? इतिहास हेर्नु परेन। हिजो भन्नुहोस् न, नेपालका राजा अमेरिका जाँदा एयरपोर्टमा राष्ट्रपति आएको थियो। बेलायतमा राजा महेन्द्र जाँदाखेरि तपाईँको चाहिँ उसमा रेलको स्टेसनमा त्यहाँकी रानी आएकी थिइन्। त्यो जम्मै पारस्परिकताका आधारमा हुन्छ। तर कतारमा हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी जाँदा सामान्य मान्छेले स्वागत गरे आज, सामान्य।
सामान्य
यहाँ किन त्यत्रो तामझाम गरे? यहाँ त्यस पहिलो त यो राजा, हामी गणतन्त्रात्मक देशले यो राजा भएको देशका राजालाई भ्रमणै गराउँदिनँ भन्नु पर्यो। अनि सक्छौ भने यो राजा भएका देशमा रोजगार पनि गर्नु नगो, हामी त गणतन्त्रवादी। अर्को एउटा छ, कस्तो रहेछ भने यो रोजगारलाई चाहिँ रोजगार दिने चाहिँ राजा भएका देशले मात्रै रोजगार दिँदो रहेछ। अर्को हाम्रो राजाको अधिकार समाप्त भएको 11 गते ल्याए, त्यसले म्यासेज के दिन्छ? सञ्चार माध्यमले के भनिरहेको छ? राजाको निरङ्कुश अधिकार समाप्त भएको दिन भन्यो। अनि कतारका राजालाई पनि त त्यही पर्व होला नि। हजुर, त्यो 2 दिन अगाडि गर्न सकिन्थ्यो, 2 दिन पछाडि गर्न सकिन्थ्यो, त्यसको म्यासेज के हो? बेइज्जत गर्न बोलाएको होइन। रेडियो नेपाल र टेलिभिजनले त राजाको अधिकार, सामन्ती राजाको अधिकार खोजेको दिन भन्यो, उसका पनि त चसक्क पर्यो होला नि त।
त राजा त राजा हो जहाँको भए पनि।
मनमा हेर्नुहोस् त, त्यहाँ राजा त राजै हो। त्यसैले यो कुरो उनीहरूले हजुर अब यो के हो भने अब यो चाकडी हो।
हात्ती उपहारलाई कसरी हेर्नु भएको छ? हात्ती उपहार दिएको छ नि
हेर्नुहोस्, चाकडी बाहेक त्यो पनि हिजो राजाले राति गैँडा दिँदा चाहिँ बेचेर खाएको हुने, अब अहिले चाहिँ प्रचण्डले हात्ती दिँदा चाहिँ जुनार गरे होला।
हिजो राजा
त्यसमा पनि त्यो सानो देश, त्यो क्लाइमेटमा चाहिँ तपाईँको मरुभूमिमा हात्ती बाँच्दैन, त्यहाँ जङ्गल पनि छैन। अब किन गरेर यो हात्ती त्यहाँ दिए? त्यसको त्यो क्लाइमेट त्यहाँ सुट गर्छ कि गर्दैन, त्यहाँ त्यसको वासस्थान यस्तो छ कि छैन, यो त सिधै मार्न दिएको हो नि। अब बाँकी त नेपाली जनताले किन दिने? यो अन्तर्राष्ट्रिय सन्धि छ एउटा, सिटस के भन्ने, सिट भन्ने के सन्धि छ, त्यो सन्धिले यस्ता दुर्लभ जनावरहरूलाई एक देशबाट अर्को देश लान पनि दिँदैन, जस्तो रक्तचन्दन।
हो,
त्यही कारणले होला कतारकाले लिएर गएन। यिनीहरू त चाकडी गर्ने, अलिअलि चाहिँ 20-50 हजार डलर दिएर भयो भने व्यक्तिगत दिएको पनि हुनसक्छ। त्यसैले यो शुद्ध चाकडी हो। हिजो यिनीहरूले के भने त्यो पनि हिसाब हेक्का नराखिकन कतारले माग्या रहन्छ, माग्या भए त उसले आफ्नो कानुनी प्रक्रिया पुरा गरेर आउँथ्यो नि त। यी चाकडीबाज हो नि। के का लागि चाकडीबाज? पैसाका लागि। एक पैसा नदिकन गयो फेरि। यो माछो माछो भ्यागुतो भयो नि, खुदा पाड निक्ला चुवा। के के नहुन्छ कतारी राजाले त ल्याएर छपक्कै चाहिँ पैसा बर्साइदिएर यी दलिद्रले खान्छन्, खाने योजना बनाएको होला, एक पैसा झारेन भनेपछि यो जम्मै कुटनीतिको असफलता हो यिनीहरूको।
कुनै बेलामा विदेशका ठुला ठुला देशलाई सहयोग गर्ने नेपाल आज कतार जस्तो मुलुकसँग चाहिँ चाकडीबाज गर्नु परेको छ।
परेछ त। हामी कोरियालाई चामल पठाउँथ्यौँ, जापानलाई चामल पठाउँथ्यौँ, कोरिया त कतारको त कुरै छोडिदिनुहोस्। यी अपराधी देशका नेता फेला परेपछि यो हालत हुन्छ। यिनीहरूका 46 सालदेखि भन्नुहोस् त करिब करिब 30 वर्ष हामीहरूले फोकटमा बितायौँ। त्यो बाँकी कुरो जनताले विचार गर्ने।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार।
ल धन्यवाद।